साप्ताहिक राशिफलमा तपाईलाई स्वागत छ। म एडी भण्डारी। यो साप्ताहिक राशिफल विक्रम सम्वत 2082 साल असोज 5 गते आइतबारदेखि असोज 11 गते शनिबारसम्म, यानि कि इस्वी सम्वतको सन् 2025 सेप्टेम्बर 21 तारिकदेखि सेप्टेम्बर 27 सम्मको रहनेछ। सबैभन्दा पहिले तपाईको ग्रहको स्थिति बताउँछु, त्यसपछि तपाईको राशिफल सुरु गरौँला। मेष राशिमा कुनै ग्रह छैनन्, वृषमा पनि कुनै ग्रह बसेको अवस्था छैन। मिथुन राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। कर्कट राशिमा कुनै ग्रह छैनन्। सिंह राशिमा शुक्र, केतु र चन्द्रमा बसेको अवस्था छ। चन्द्रमाले राशि बदलिहाल्ने अवस्था पनि छ, हैन। चन्द्रमा कन्या राशिमा जाँदैछन्। कन्या राशिमा सूर्य र बुध विराजमान छन्। फेरि चन्द्रमा पनि कन्या राशिमा प्रवेश गर्दैछन्। तुला राशिमा मंगल बसेका छन्। कुम्भ राशिमा राहु र मीन राशिमा शनिदेव विराजमान छन्। अब आउनुस् ग्रहको यो स्थितिले कुन राशिमा कस्तो असर पर्नेवाला छ त, तपाईको यो साता कसरी बित्दैछ त? राशिफल सुरु गर्नुभन्दा अगाडि यसै साता सोमबारबाट शारदीय नवरात्र प्रारम्भ हुँदैछ। आश्विन शुक्ल प्रतिपदा घटस्थापना जमरा राख्ने दिन परेको छ सोमबार। यो विशेष र महत्त्वपूर्ण पर्व यसै साताबाट प्रारम्भ हुँदैछ भने नवरात्रको पञ्चमी तिथिमा पुगेर यो साता समाप्त हुनेछ। जे होस्, यो साता दुर्गा पूजा, मा भगवतीको आराधना उपासनाका लागि निकै नै महत्त्वपूर्ण छ। यो साता हरेकका लागि महत्त्वपूर्ण छ। त्यस मानेमा पनि आउनु सुरु गरौँ अब तपाईको राशिफल। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका स्वामी मंगल तुला राशिमा विराजमान छन् भने मेष राशिवाला व्यक्ति आफ्नो काममा, करियरमा एक्टिभ भएर काम गर्नुपर्ने सप्ताह देखिन्छ। अलि बढी मेहनत गर्नुपर्ने साता छ है तपाईका लागि। तपाईको करियरमा, तपाईको कार्यक्षेत्रमा स्थिति अनुकूल नै छ। मेहनत भने बढाएर लैजानु पर्यो। जग्गा जमिनसँग सम्बन्धित काम वा निर्णय गर्दा यो साता निकै सोच विचार गरेर सिनियरको राय सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। यदि तपाईँ कुनै महत्त्वपूर्ण कामकाज निर्णय गर्नु छ भने कि मङ्गलबार कि बिहिबार गर्नुहोला। तपाईँले आफ्नो स्वभावमा क्रोध बढ्न नदिनुहोला। शान्त मनले धैर्यतापूर्वक बातचित गरेकै राम्रो रहला। घर परिवारमा तनाव नबढोस् आफ्नो कारणले भन्नेमा ध्यान दिनुहोला। स्वास्थ्य र खानपानमा विशेष ध्यान रहोस्। यो साता हल्का रातो रङको प्रयोग तथा प्रतिदिन दुर्गा चालिसा पाठ गर्दै रहनुहोस्। तपाईको मनोकांक्षा अवश्य पूरा हुनेछ। पालो वृष राशिको। वृष राशिका लागि यो साता राशि स्वामी शुक्र सिंह राशिमा केतुका साथमा विराजमान रहेका कारणले कुनै पनि महत्त्वपूर्ण निर्णय आदि लिनु छ भनेदेखि लाभ हानिको विचार धेरै पुर्याएर मात्र गर्नुहोला। आफ्नो मन भड्किनबाट बचाउनुहोला। व्यापार व्यवसाय गर्नु छ भने आफ्नो कामभन्दा अन्यत्र ध्यान नजाओस् भन्नेमा सतर्क रहनुहोला। यो साता हतारमा कुनै पनि काम नगर्नुहोला। कुनै पनि महत्त्वपूर्ण कामकाज डिसिजन आदि गर्नु छ भने शुक्रबार गर्नुहोला। तपाईँले आफ्नो खर्च कन्ट्रोल गर्नुहोला। काममा फोकस आउट हुन सक्छ, फोकसमा रहनुहोला। यो साता गुलाबी रङको प्रयोग बढी गर्नुहोस्। नियमित माता दुर्गाको आरती आराधना गर्दै रहनुहोस् र माता दुर्गालाई सेतो मिठाईको भोग लगाउँदै रहनुहोस्। तपाईलाई बहुत शुभ शुभ रहनेछ। सुख शान्तिको माहौल तपाईका लागि तयार हुनेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध कन्या राशिमा विराजमान छन्। तपाई आफ्नो घर परिवार र पारिवारिक समस्याहरू तपाईसँग छन् भने ती हल गर्नमा फोकस हुनुहोस्। पहिलो कुरा, कुनै पनि प्रकारको उत्ताउलोपन देखाउनबाट टाढा रहनुहोस्, त्यसबाट बच्नुहोस्। तपाईको आफ्नो कार्यक्षेत्रमा रटान र खटानको कमी हुन कति पनि नदिनुहोला। तपाईले यो सप्ताह आफ्नो कर्मक्षेत्रमा सिनियर व्यक्तिसँग कुनै विवाद आदि नहोस् भन्नेमा सचेत र सतर्क रहनुहोला। व्यापार व्यवसायमा राम्रो लाभ देखिन्छ। यो साता बुधबार सबैभन्दा राम्रो छ। यो साता क्रोध नियन्त्रण र हतारमा निर्णय गर्ने बानीमा कन्ट्रोल गर्न सके, हरियो रङको प्रयोग तथा माता दुर्गालाई रातो फूल नियमित रूपमा चढाउन सके, दुर्गा पूजा आराधना गर्न सके अवश्य तपाईको सुख शान्ति र समृद्धिको माहौल घर परिवारमा बनिरहनेछ। तपाईको जीवनमा खुसी फर्कनेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि यो साता जुन काम गर्दै हुनुहुन्छ बिना योजना बिना प्लान अगाडि नबढ्नुहोला। मित्र साथीभाइको सपोर्ट मद्दतले बिग्रेका कामहरू बन्न सक्छन्। तपाईको आफ्नो कार्यक्षेत्रमा आफ्नो करियरमा आफूभन्दा सिनियर व्यक्तिसँग कुनै पनि प्रकारको विवाद बहस नहोस्, चर्को झर्को नहोस् भन्नेमा विचार पुर्याउनुहोला। व्यापार व्यवसायमा गैर जरुरी चिजको खर्च कन्ट्रोल गर्न आवश्यक देखिन्छ हैन। यो साता तपाईका लागि सोमबार र बिहिबार सबैभन्दा महत्त्वपूर्ण देखिन्छ, अनुकूल देखिन्छ। ध्यान दिनुपर्ने कुरा भनेको लामो दूरीको यात्रा सकेसम्म नगर्नुहोला र आफ्नो स्वास्थ्य अनि खानपानमा विशेष विचार पुर्याउनुहोला। साताभरि केसरी रङको प्रयोग तथा नियमित दुर्गा चालिसा पाठ गर्न सके सप्ताह सुखद रहनेछ। अब पालो अर्को राशिको। अबको पालोमा राशि सिंहको। सिंह राशिका स्वामी सूर्य कन्या राशिमा विराजमान छन्। यो साता जग्गा जमिनको कारोबार सकेसम्म नगरेकै राम्रो होला। कुनै पनि विवादमा नपर्नुहोला। आफ्नो वाणीको प्रयोग गर्दा एकदमै सोच विचार गरेर मात्र गर्नुहोला। आफ्नो सोचमा अहंकार आउन नदिनुहोला। यो साता तपाईले बुधबार र बिहिबार गरेको डिसिजन महत्त्वपूर्ण साबित हुन सक्छ। आफ्नो घर परिवार राय सल्लाह, घर परिवारको राय सल्लाहमा गरेको कामले तपाईलाई विशेष लाभ दिन सक्छ। करियरमा तपाईले आफ्नो कार्यक्षेत्रमा समय अनुकूल नै देखिन्छ। जागिर नोकरीमा, व्यापार व्यवसायमा मजबुत नै स्थिति तपाईको देखिन्छ। यो साता तपाईले आफ्नो क्रोधलाई काबुमा राख्नुहोला। स्वास्थ्य र खानपानमा विशेष ध्यान पुर्याउनुहोला। हल्का रातो रङको प्रयोग नियमित रूपमा गर्ने र माता दुर्गाको नाममा घिउको दियो नियमित रूपमा बाल्न सक्नुभयो भने अवश्य तपाईको समय सुखद रहनेछ। पालो कन्या राशिको। कन्या राशिका स्वामी बुध सो राशिमा विराजमान छन्, आफ्नै राशिमा विराजमान छन्, तपाईँकै राशिमा विराजमान छन्। तपाईँको आफ्नो कार्यक्षेत्रमा यो साता सफलताको योग देखिन्छ। आफूभन्दा सिनियर व्यक्तिको साथ सपोर्ट मद्दत आदि सजिलै तपाईँलाई प्राप्त हुनेछ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णयका लागि तपाईँले मङ्गलबार वा बुधबारका दिन गरेको ज्यादा फलदायी रहने देखिन्छ। यात्राबाट तपाईँलाई लाभ हानि, विशेष गरी लाभ हानिमा लाभदायक यात्राको योग तपाईँका लागि देखिन्छ। ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको बाणीको कारणले बन्न लागेको काम पनि बिग्रन सक्छ। कुनै पनि काम हतारमा नगर्नुहोला। यो साताभर सेतो रङको प्रयोग बढी गर्ने, सप्ताहभर दुर्गा पूजा गर्ने र गाईको घिउको दियो नियमित रूपमा बाल्न सकेको खण्डमा तपाईँ कन्या राशिका जातकलाई शुभ शुभ हुनेछ, बहुत राम्रो हुनेछ। अब कन्या राशिपछि पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र सिंह राशिमा विराजमान छन्। तपाईले यो साता आफ्नो कार्यक्षेत्रमा गरेको काममा पूर्ण सफलता प्राप्तिको संकेत देखिन्छ। आधा अधुरा कामहरू भएको भए पुनः प्रयास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। घर परिवारसँग कुनै पनि आफ्ना कुराहरू नलुकाउनुहोस्, नछिपाउनुहोस्। तपाईले बिर्सन नहुने कुरा, गैर जरुरी चिजमा बढी खर्च छ तपाईको, यो खर्च कन्ट्रोल गर्नुहोला। तपाईको आफ्नो कार्यक्षेत्रमा स्थिति अनुकूल नै देखिन्छ। तपाईको आत्मविश्वास झन बढेर जानेछ। व्यापार व्यवसायमा उधारो बढ्न सक्छ, सचेत रहनुहोला। यो साता इन्फेक्सनवाला रोगले दुःख दिन सक्छ, होसियार रहनुहोला। यो साताभर गुलाबी रङको प्रयोग बढी गर्ने र माता दुर्गाको पूजा आराधना गर्ने, दुर्गा चालिसा नियमित रूपमा पाठ गर्ने गर्नुभयो भने अवश्य तपाईलाई राम्रो हुनेछ। र सकेसम्म तपाईले माता दुर्गालाई सेतो मिठाईको भोग लगाउनुहोस् डेली, नभए शुक्रबारका दिन सेतो मिठाईको भोग लगाउन नभुल्नुहोला। पालो वृश्चिक राशिको। ध्यान दिनुहोस्, वृश्चिक राशिका स्वामी मंगल तुला राशिमा विराजमान छन्। तपाईले यो साता पहिलो कुरा स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्य र खानपानमा कुनै पनि लापरवाही नगर्नुहोला। लामो दूरीको यात्रा पनि यो साता सकेसम्म गर्दै नगर्नुहोला। तपाईको आफ्नो कार्यक्षेत्रमा कुनै निर्णय, महत्त्वपूर्ण निर्णय गर्नु छ भने यो साता सकेसम्म त नगर्नु नै उत्तम हुनेछ। कुनै पनि काम हतारमा, कुनै पनि निर्णय हतारमा नलिनुहोला। व्यापार व्यवसायमा अलिक ज्यादा मेहनत गर्नुपर्ने साता देखिन्छ तपाईका लागि समयको हिसाबले। यो साता कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला गर्नु छ भनेदेखि अब सकेसम्म नगर्नुहोस्, गर्नै पर्ने स्थिति हो भने पनि मङ्गलबार र बिहिबार गर्नुहोला है। अब अरू कुरा तपाईले यो साता स्वास्थ्य बिग्रन सक्छ, खानपानमा र स्वास्थ्यमा ध्यान दिनुहोला। बिना कारण कसैसँग पनि कुनै पनि प्रकारको वाद विवाद नहोस् भन्नेमा सचेत रहनुहोला। साताभर केसरी रङको प्रयोग बढी गर्ने र माता दुर्गाको आरती आराधना गर्ने र कन्यालाई तपाईले भोजन गराउने, कन्यालाई प्रसन्न पार्ने गर्नुभयो भने अवश्य तपाईको सप्ताह सुखद रहनेछ, तपाईको कल्याण हुनेछ। अब पालो अर्को राशि धनु राशिको पालो। धनु राशिका स्वामी बृहस्पति मिथुन राशिमा विराजमान छन्। तपाईले यो साता तपाईका लागि धनलाभको योग देखिन्छ। जागिर नोकरीमा तपाईको आफ्नो कार्यक्षेत्रमा तपाईको स्थिति उपस्थिति राम्रो नै देखिन्छ। मेहनतको पुरा पुरा फल मिल्नेछ। रोकिएका आधा अधुरा कामहरू पुरा भएर जानेछन्। व्यापारमा पनि व्यवसायमा पनि राम्रै लाभको स्थिति देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम निर्णय लिनु छ भने बुधबार अथवा बिहिबार लिनुहोला। धनुराशिले ध्यान दिनुपर्ने कुरा भनेको तपाईको आलस्यताको कारणले कुनै पनि काममा ढिला सुस्ती नहोस् भन्नेमा विचार पुर्याउनुहोला, विशेष ध्यान दिनुहोला। स्वास्थ्य र खानपानमा विशेष सतर्कता तपाईले अपनाउनु पर्ने देखिन्छ। पहेँलो रङको प्रयोग नियमित रूपमा गर्ने र नियमित रूपमा दुर्गा चालिसा पाठ गर्ने, माता दुर्गाको महाभगवतीको दर्शन आदि गर्नुभयो भने अवश्य तपाईको कल्याण हुनेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनि मीन राशिमा विराजमान छन्। तपाईको यो साताभर कामको तयारी गर्ने, कामको तयारी बिना कुनै पनि काम नगर्नुहोला। पूर्व तयारी बिना कुनै काम नगर्नुहोला। प्लान गरेको काम, योजनाबद्ध ढङ्गले गरेको कुनै पनि कामले विशेष लाभ दिने देखिन्छ। तपाईको आफ्नो कार्यक्षेत्रमा अलिक मेहनत बढाएर लैजानुपर्ने सप्ताह देखिन्छ। आफूभन्दा सिनियर व्यक्तिको साथ सपोर्ट मद्दत सजिलै प्राप्त हुनेछ। व्यापार व्यवसायमा मेहनत र थप समयको जरुरी तपाईका लागि देखिन्छ भने यो साता तपाईका लागि बिहिबार र शुक्रबार सबैभन्दा अनुकूल देखिन्छ। साताभर आफ्नो काममा आलस्यता नगर्नुहोला, कुनै पनि काममा बहाना नबनाउनुहोला। साताभर क्रिम कलरको प्रयोग गर्ने र माता दुर्गालाई सेतो मिठाईको भोग लगाउने गर्नुभयो भने अवश्य मकर राशिको कल्याण हुनेछ। समय सप्ताह सुखद बित्नेछ। अब पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी शनि मीन राशिमा विराजमान छन्। कुम्भ राशिमा राहु आएर बसेका छन्। यो साता अलि ज्यादा मेहनत गर्नुपर्ने सप्ताह छ तपाईका लागि। नयाँ व्यक्तिसँगको भेटघाट, मित्रता आदि हुन सक्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय, डिसिजन हुन सक्छ यो साता। तपाईँ आफ्नो कार्यक्षेत्रमा कति पनि आलस्यता नदेखाउनुहोला। व्यापारमा स्थिति अनुकूल नै छ। यो साता तपाईका लागि शुक्रबार ज्यादा अनुकूल देखिन्छ भने तपाईले यो साता अन्जान व्यक्तिलाई आँखा चिम्लेर विश्वास नगर्नुहोला। पैसाको कारोबार गर्दा उच्च सावधानी हैन, धेरै नै विचार पुर्याउनु पर्ने देखिन्छ। धन पैसाको कारोबार गर्दा यो साताभर आकाशे रङको प्रयोग तथा नियमित दुर्गा पूजा गर्ने र शुक्रबारका दिन सेतो मिठाईको भोग लगाउने गर्नुभयो भने अवश्य तपाईलाई राम्रो हुनेछ। पालो मीन राशिको। मीन राशिका स्वामी बृहस्पति मिथुन राशिमा विराजमान छन्। तपाईले यो साता जे जे गर्नुहुन्छ नि पुरा योजनाबद्ध, प्लानबद्ध ढङ्गले काम गर्नुहोला। काम पनि बन्नेछ, तपाईको मान सम्मान पनि बढेर जानेछ। करियरमा तपाईको कार्यक्षेत्रमा धैर्यता र लगनशीलता थपिरहनुहोला। व्यापार व्यवसायमा राम्रै लाभ देखिन्छ। यो साता बुधबार र बिहिबार तपाईका लागि सबैभन्दा बेटर देखिन्छ भने स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोला। स्वभावमा आक्रोश र अहंकार नदेखाउनुहोला। पहेँलो रङको प्रयोग बढी गर्ने र माता दुर्गाको पूजा आराधना गर्ने, पहेँलो रङको फलफुलको भोग लगाउने गर्नुहोला। माता दुर्गालाई अब यति कार्य तपाईले गर्न सक्नुभयो भने अवश्य तपाईको कल्याण हुनेछ। माता दुर्गाको सबैलाई कृपा मिलिरहोस्। दुर्गा माताको कृपा सबैलाई प्राप्त होस्। सर्वे भवन्तु सुखिनः।